नमस्कार, जय श्री हरि। भोलि विक्रमसम्म 2080 साल असोज 2 गते मंगलबार, सन् 2023 सेप्टेम्बर 19 तारिकको दिनमा ऋषि पञ्चमीको व्रत रहेको छ। आफैले सजिलो तरिकाले देश परदेश जहाँ रहे तापनि आफूसँग जे जे सामग्री छ तिनीहरू मात्र जुटाएर भए पनि ऋषि पञ्चमीको व्रत कसरी बस्न सक्नुहुन्छ, ऋषि पञ्चमीको व्रत बस्ने सजिलो तरिका, पूजा गर्ने सही र सजिलो तरिका के रहेको छ, सामग्रीहरू के के चाहिन्छ, कति बजे पूजा गर्ने, कता फर्केर पूजा गर्ने, के गर्ने के नगर्ने, शुभ समय, विधि, नियम सबै जानकारी हजुरहरू समक्षमा राखिनेछ। के गर्दाखेरि सुख शान्ति समृद्धि अखण्ड सौभाग्यमा वृद्धि हुन्छ, थालनीदेखि अन्त्य पारणसम्म अथवा समापनसम्म पुरा विधि र नियम जानकारी हजुरहरू समक्षमा राखिनेछ। अन्त्यसम्म भिडियो हजुरहरूले नछुटाइकन, स्किप नगरिकन हेर्नुभयो भने यो एउटै भिडियोबाट सबै हजुरहरूले विधि पनि थाहा पाउनुहुनेछ र हजुरहरूले पूजा गर्न पनि पुरा सिक्नु पनि हुनेछ। त्यसैले ज्ञानबाणी पुण्य पनि मिल्छ, अरूलाई पनि राम्रो होस् भन्ने चाहना हजुरहरूमा छ भने हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुनेछ। म फटाफट अगाडि बढिहाल्छु। हजुरहरू जति पनि ऋषि पञ्चमीको व्रत बस्ने चाहना गर्नुभएको छ, हजुरहरूलाई थाहा छ पक्कै पनि ऋषि पञ्चमीको व्रतले सम्पूर्ण जान अन्जानमा गरिएका पापहरू नाश भएर जान्छ र अटल सौभाग्यमा वृद्धि हुन्छ, आफ्नो पतिको आयु पनि लामो हुन्छ, आफ्ना सन्ततिको आयु पनि लामो हुन्छ, सन्तानलाई पनि राम्रो हुन्छ, घर परिवारमा राम्रो हुन्छ भनेर भनिएको छ। विशेष गरेर नारीहरूले ऋतुकालमा भुलवश गरेका सम्पूर्ण पापहरू नाश भएर जाओस् भन्नका लागि पनि यो व्रत बस्ने गरिन्छ। यो आफ्नै लागि हो। जुन ऊर्जा महिला दिदीबहिनी आमाहरूमा हुन्छ त्यो ऊर्जा अझ बढेर जाओस्, त्यो साहस अझ बढेर जाओस् भन्नका लागि नै यो व्रत राखिएको छ। हामीले यसरी बुझ्नुपर्दछ। यो दिनमा जुन ऊर्जा प्राप्ति भइरहेको हुन्छ र यस दिनमा गर्नुपर्ने कर्म गर्दाखेरि महिला दिदीबहिनीहरूमा त्यो प्रकारको चाहिँ शक्ति प्राप्ति हुन्छ अरे, त्यो शक्ति अरू जो पुरुष वर्गमा नहुन सक्छ। त्यसैले आफ्नो शक्ति वृद्धिका लागि पनि यो व्रत बस्ने गरिन्छ।
हजुरहरूले यो व्रत लगातार 7 वर्षसम्म बसेको राम्रो हुन्छ। अब त्योभन्दा धेरै बस्न चाहनेहरूका लागि पनि धेरै राम्रो। कम्तीमा पनि 7 वर्ष बस्नु भनेर महात्म्यमा भनिएको छ। कथा हजुरहरू समक्षमा राखिन्छ, पुरा कथा हजुरहरूले श्रवण गर्नुभयो भने त्यहाँ पनि धेरै कुराहरू बुझ्नुहुनेछ।
अब सामग्रीहरू के के चाहिन्छ त म यो हजुरहरूलाई फटाफट बताउनेछु। हजुरहरूले यी सबै सामग्रीहरू जुटाउन सक्नु भएन भने पनि चिन्ता नगर्नु, तर भरसक यी सामग्रीहरू जुटाउने प्रयत्न चाहिँ गर्नु। हजुरहरूले शुद्ध जल ठिक पार्नुपर्ने हुन्छ। कुश, तिल, जौ, चन्दन, अक्षता, फुलको माला अथवा फुल, चढाउने कपडा, जनै 12, 14, 16 जोर जति हजुरहरूले ठिक पार्न सक्नुहुनेछ आवश्यकता अनुसार। कत्रो पूजा लगाउने त्यही अनुसारको हजुरहरूले ठिक पार्नुहोला। नैवेद्य हजुरहरूले ठिक पार्नुहोला। फल जस्तै ऋतुअनुसारका फलहरू, स्याउ, सुन्तला, केराहरू, विभिन्न फलहरू, सुपारी 15-20 वटा हजुरहरूले आवश्यकता अनुसार ठिक पार्नुहोला। जस्तै खुजुरा मसिना खालका चढाउने पैसा, सौभाग्यका सामानहरू, अरुन्धतीका लागि चढाउने सौभाग्यका सामानमा सिन्दुर, चुरा, पोते, ऐना, काइँयो, गाजल, अत्तर आदि यी चिजवस्तुहरू ठिक पार्नुहोला। यो किन्न पाइहाल्छ हजुरहरूले गएर दोकानमा चाहिँ पूजा पसलमा भन्नुभयो भने। धूप, दीप, निराजन, आरती ठिक पारिराख्ने यी सामग्रीहरू पहिले हामीले नि सबै कुरा चटक्क ठिक पारियो भने पूजा गर्न सजिलो हुन्छ। पूर्णपात्र ठिक पार्ने, दक्षिणा ठिक पार्ने, पञ्चामृत ठिक पार्ने, दुध, दही, घिउ, मह, चिनी राखेर अथवा सक्खर राखेर अर्घ्य पनि बनाइराख्ने हजुरहरूले अर्घ्यौतोमा अथवा भएन भने दुनामा बनाए पनि हुन्छ। थोरै जल राख्ने, दुध राख्ने, कुशका टुक्रा राख्ने, दही, सर्स्यौँ, दुबो, तिल, अक्षता, एउटा फल राख्ने। हजुरहरूले यी सामग्रीहरू ठिक पार्न सक्नुहुन्छ। यो मैले ठिक पार्ने सामग्रीको बारेमा चर्चा गरेको। अब गर्न चाहिँ यस दिनमा बिहान प्रातःकालमा शुद्ध स्नान गर्नुपर्दछ। हजुरहरूले यो नभुल्नुहोला। र प्रातःकालमा हजुरहरूले स्नान गर्दाखेरि नै यी दत्युनहरूको प्रयोग पनि गर्न सक्नुहुन्छ। जस्तै दत्युन भन्ने हजुरहरूलाई थाहा छ होला, अपमार्ग भनेर हामीले भन्ने गर्दछौँ, अथवा दत्युन भनेर कतिले जान्नुहुन्छ। दत्युन टोकेर फाल्ने अथवा दत्युनले दाँत माझ्ने, यी कुराहरू, दत्युन लगाएर नुहाउने यो नियम रहेको छ। त्यसैले यो दत्युन पनि ठिक पार्नुहोला। 360 वटा कम्तीमा हजुरहरूले ठिक पारेर राख्नुहोला।
यो कुरा हो। अब बिहानै स्नान गर्दाखेरि पनि हजुरहरूले चाहिँ दतिउन टोकेर फाल्न सक्नुहुन्छ हैन। अब भएन भने पनि हजुरहरूले दिवाकालीन दिउँसोको समयमा पनि यो गर्न सकिन्छ। कति बजे गर्ने भन्ने धेरैजनाको चाहिँ यो प्रश्न आइरहेको हुन्छ। अब हजुरहरूले बिहानको समयमा स्नान गरिसकेपछि के गर्ने त भन्दा नित्य आफूले पूजा गर्ने, भगवान इष्टदेव देवता सबैको हामीले आराधना पूजा त गर्छौँ। त्यति गरिसकेपछि अब हजुरहरूले बिहान सूर्यलाई जल दिने त बिहान स्नान पछाडि हजुरहरूले गरिहाल्नुहुन्छ। यो मैले बारम्बार नदोहोऱ्याउन मात्रै खोजेको हो। गायत्री मन्त्र गुरु मन्त्रहरू जपिहाल्नुहुन्छ पक्कै पनि। अनि हजुरहरूले अब मध्याह्न कालमा पूजा गर्नुपर्दछ। अब यस दिनमा कुन कुन देवताको पूजा गर्नुपर्छ त्यो अहिले म अगाडि बताउँछु। सर्वप्रथम पूजाका लागि बाह्य शारीरिक शुद्धिकरण हुन आवश्यक छ। अब सक्नेले त नदीमा तलाउमा गएर स्नान गर्नुहुन्छ, असम्भव भयो भने पनि घरमै यी विधिहरू पनि गर्न सकिन्छ। मैले भनिहालेँ, बिहानैको समयमा स्नान गर्दाखेरि पनि हजुरहरूले चाहिँ यो अपमार्गको प्रयोग गर्न सक्नुहुन्छ, भएन दिउँसो स्नान गर्दाखेरि पनि यो प्रयोग गर्न सक्नुहुन्छ है। मैले यो बारम्बार दोहोऱ्याएको कारण चाहिँ यही हो, फेरि हजुरहरूले नभुलिनु होला। 360वटा अपमार्गले दत्युनले दाँत माझ्ने अथवा टोकेर फाल्ने, अब त्यो पहिले गरिहाल्ने त होइन, त्यसलाई ठिक पारेर हजुरहरू बसिसकेपछि पहिले हामीले दत्युन लगाउनुभन्दा अगाडि के गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। यसरी हात जोडेर नि दत्युनका डाक्लाहरू अगाडि राखेर के भन्नुपर्छ अरे भने मैले यहाँ मन्त्र राखिदिन्छु, हजुरहरूले आएन भने यो भिडियो बजाउँदै गर्नुहोला, केही फरक पर्दैन। ओम आयुर्बलम यशो वर्चः प्रजा पशु वसुनि च ब्रह्म प्रज्ञां च मेधां च त्वन्नो देहि वनस्पते भनेर यसरी भन्नुपर्दछ अरे। 360 पटक माटो र अपमार्ग लगाएर स्नान गर्न सकिन्छ। तुलसीको फेदको माटो पनि हामीले लिएर जाने स्नान गर्ने ठाउँमा यी चिजवस्तुहरू लगाएर स्नान गर्ने। त्यस पछाडि हजुरहरूले पञ्चगव्य खानुपर्छ है, यो विचार पुर्याउनु होला। हजुरहरूले पञ्चगव्य त जान्नुभएको छ, मैले भन्नु पर्दैन होला। गाईको गौतमा त्यहाँनिर चाहिँ थोरै गोबर राखेर अनि दही दुध हजुरहरूले राखेर त्यसलाई छान्नु होला। अनि घिउ पनि थोरै राख्नुपर्छ, त्यसलाई छानेर मात्रै हामीले पञ्चगव्य खानुपर्छ है। फेरि यो कुरो विचार गर्नु होला। कतिले अब तुलसीको मन्जरीको पनि बनाएर खानुहुन्छ, यो आफ्नो ठाउँको कुरो हो। अब तिलानी बनाउने, त्यस पछाडि के गर्ने, कर्मपात्र भन्छ तिलानी बनाउने, यत्रो यत्रो सानो भाँडो लिने, तामाको भाँडो अथवा पित्तलको भाँडो लिने, कर्मपात्र बनाउने, त्यहाँनिर जल राख्ने, कुश राख्ने, अनि हजुरहरूले चन्दन, तिल, जौ, अक्षता, फुल लगाउने। अब त्यहाँनिर पवित्र पनि हामीले बनाउनु पर्दछ। पवित्र बनाउन आएन भने कुशलाई बटारे पनि भयो, नभए गुरुहरूलाई, आफूले मान्ने गुरुहरूलाई पवित्र कम्तीमा पनि 10-12वटा बनाएर घरमा राख्न लगाउने, अनि आफूले पनि त्यो लिएर जाने, अनि विभिन्न पूजाआजामा ती पवित्रहरूको प्रयोग गर्न सकिन्छ। मैले यो बारम्बार भन्ने गरेको छु, त्यसैले गुरु हुन सहिलो छैन हुन चाहिँ होइन, आफूले मान्ने गुरुहरूलाई त्यो बनाएर लगेर राखिराख्न सक्नुहुन्छ र त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब भएन भने पनि हजुरहरूले कुश मात्रै भए पनि राख्नु। देश अब परदेशमा हुनुहुन्छ, कुशै भेटेन भने के गर्ने भन्दा दुबोको प्रयोग गर्न सकिन्छ है। हजुरहरूलाई मैले यो पनि बताएँ। अब त्यस पछाडि कर्मपात्र बनाइसकेपछि कर्मपात्रको जल त्यो फुलले आफ्नो शरीरमा छर्किने। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर शुचि भनेर मैले यो मन्त्र पनि राखिदिएको छु। अनि त्यस पछाडि हजुरहरूले हातमा कुशको औँठी लगाएर पूजा गर्नुपर्दछ है। यो कुरो पहिले बुझ्नुहोला। हामीले हातमा कुशको औँठी नलगाइकन पूजा गर्न हुँदैन, कुशको औँठी लगाएको हुनुपर्छ। त्यस पछाडि दियो, कलश, गणेश र अरुन्धती सहित सप्तऋषिहरूको स्थापना गर्नुपर्दछ। कसरी गर्ने? हजुरहरूले पूर्व फर्केर पूजा गर्ने अथवा उत्तर फर्केर पूजा गर्ने। विशेष हजुरहरूले लिपेर थोरै ठाउँमा तयार गर्ने गाईको गोबरले विशेष। अनि त्यहाँनिर हजुरहरूले अब सकिन्छ भने पञ्च कलश स्थापना गर्ने, 5वटा कलश। भएन भने पनि हजुरहरूले दियो, कलश, गणेशको स्थापना गर्ने। आफू पूर्वपट्टि फर्किसकेपछि दाहिनेपट्टिबाट दियो राख्ने यतापट्टि, अनि त्यस पछाडि गणेश अनि कलश हामीले स्थापना गर्ने। बुझ्नुभयो क्रमैले। अनि बिचमा आफ्नो अगाडि बिचमा एउटा थालीमा अष्टदल बनाउने विशेष। भएन भने हजुरहरूले चिन्ता लिनु पर्दैन। त्यो थालीमा मुनिपट्टि दियो कलशमा पनि आसन चामलको दिनुपर्दछ टपरामा अथवा कुनै पनि थालीहरूमा। अनि एउटा घडा सिँगार्ने मजाले चन्दनहरू लगाइदिने, अनि त्यसमा चाहिँ वस्त्रहरू बेरिदिने। अनि हजुरहरूले घडा राखिसकेपछि माथिबाट त्यो थाली राख्ने। वरिपरि हजुरहरूले चाहिँ अब त्यहाँनिर के गर्ने त भन्दा चामल ठ्याक्क थुप्रो बनाएर राखे पनि हुन्छ है। फेरि हजुरहरूले वरिपरि अब त्यहाँनिर चाहिँ ऋषिहरू राख्नुपर्ने हुन्छ, त्यो मैले बताउँदैछु।
कुनै आत्ति नै पर्दैन। त्यो थालीमाथि के गर्ने, चामल राख्ने, घडामाथि थाली राख्ने, थालीमाथि चामल राख्ने। कुरो बुझ्नुभयो? यहाँ दृश्यमा देखाएको छ, ठ्याक्कै यही तरिकाले गर्दा भइहाल्छ, कुनै आत्ति नै पर्दैन। वरिपरि कुशका टुक्राहरू, अब ऋषि बनाउन आउनेले ऋषि बनाउनुहुन्छ, नआए पनि कुशका टुक्राहरू गाड्ने। कुरो बुझ्नुभयो? त्यति भयो। अथवा भएन भने त्यसको छेउमा हजुरहरूले चाहिँ ऋषिको फेद फेदमा चाहिँ सुपारी राखिदिन सक्नुहुन्छ। कुश भएन भने सुपारी वरिपरि राखेर पैसा, चान्चुने पैसा हुन्छ नि, ढक्की पैसा, त्यो राखेर माथिबाट सुपारी राखे पनि हुन्छ है। त्यसरी स्थापना गरे पनि हुन्छ। अब त्यस पछाडि के गर्ने त, स्थापना भयो त्यस पछाडि त्यो ऋषि कुशको राख्नु भएको छ भने वरिपरि धागोले बेरिदिनु होला, यहाँ जस्तो छ चित्रमा त्यस्तै प्रकारले। अनि बिचमा अरुन्धतीको स्थापना गर्नुपर्ने हुन्छ। सप्तऋषिसहित 7वटा ऋषि स्थापना गर्ने, बिचमा के गर्ने, एउटा सानो पैसामा सुपारी राख्ने, त्यहाँ अरुन्धतीको स्थापना गर्ने। अब त्यस पछाडि दियो बाल्ने, त्यस पछाडि गोदान गर्ने। गोदान गर्नका लागि सङ्कल्प आउँछ भने गर्ने, आउँदैन भने म चाहिँ फलानु नाम गरेकी अथवा फलानु गोत्र गरेकी, फलानु नाम गरेकी, फलानु राशि गरेकी यो स्थानमा बस्ने, आज मैले ऋषि पञ्चमीको यस्तो यस्तो प्रकारले व्रत बस्दैछु, मेरा सम्पूर्ण पापहरू नाश होस्, घरमा अटल सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर मैले यो व्रत बस्दैछु, कथा सुन्दैछु, हैन, आफूले के के गर्नुहुन्छ यो तरिकाले व्रत बस्दैछु भनेर यसरी पूजा गर्दैछु भनेर हजुरहरूले त्यो जल छोडिदिनु होला गणेशजीको अगाडि। कुरो बुझ्नुभयो? र त्यस्ता प्रकारले गर्न सक्नुहुन्छ। गोदानमै हजुरहरूले त्यसरी सङ्कल्प पनि गर्न सक्नुहुन्छ, एउटा चाहिँ 150 रुपियाँ दुनामा राखेर। भएन भने त्यो चाहिँ गोदान हो है यो भनेर हजुरहरूले यसो भगवानको छेउमा सार्दी राख्न सक्नुहुन्छ। त्यस पछाडि गणेश भगवानको ध्यान गर्ने, पहिले ध्यान गर्नुपर्छ। हातमा चाहिँ हजुरहरूले के लिने, थोरै चन्दन फुल अक्षता लिने, कुश लिने, दुबो लिने, एउटा फल लिने, अनि धूप सल्काउने, अनि गणेशजीको ध्यान गर्ने। हामीले स्वस्ति वाचन भन्छौँ, हरि ओम आनो भद्राः कर्तवो जन्तु विश्वतो तपदासो अपरितासो उद्भिदः भनेर हामीले पढ्ने गर्दछौँ। तर हजुरहरूले ओम श्री गणेशाय नमः, मैले यो ध्यान गरेँ, हे गणेश देवता सम्पूर्ण विघ्नहरू नाश गरिदिनुहोस्, आज मैले पूजा गर्दैछु भनेर हजुरहरूले चन्दन फुल अक्षता दुबो गणेशजीमा राखिदिनु होला। त्यस पछाडि प्रतिज्ञा सङ्कल्प गर्न सक्नुहुन्छ। अघि गोदानमा जसरी सङ्कल्प गर्नुभयो त्यसरी नै आफ्नो म फलानु नाम गरेको, फलानु गोत्र गरेको, फलानु राशि गरेको, यो व्यक्तिले आज यो स्थानमा यसरी यसरी चाहिँ मैले यो कामनाले चाहिँ पूजा गर्दैछु, व्रत बस्दैछु भनेर हजुरहरूले प्रतिज्ञा सङ्कल्प गरेर जल गणेशजीको अगाडि छोडिदिनु होला। क्रमैले यसरी गर्नुहोला। त्यस पछाडि दियो कलश गणेशको आवाहनसहित पूजन गर्नुहोला। हजुरहरूले चन्दन फुल अक्षता त्यस पछाडि दियोमा राखिदिने, नैवेद्य राखिदिने, कलशमा पनि त्यस्तै प्रकारले गर्ने, गणेश भगवानमा पनि त्यस्तै प्रकारले गर्ने, जे जे सामग्रीहरू चढाएर त्यस पछाडि अब बीचमा अरुन्धती सहित सप्तऋषिहरूको पूजन गर्ने। अब आवाहनम सबैलाई पहिला आवाहन गर्ने, सबैलाई एकैचोटि, अब सजिलो तरिकाले, नभए त अब विधि त लामो हुन्छ फेरि हैन, छोटो तरिकाले म यहाँ मन्त्र पढ्दैछु, हजुरहरूले आवाहन गरेर राखिदिन सक्नुहुन्छ। कुशको टुक्रा राखिदिने सबैमा, सबै ऋषिहरूमा, सप्त ऋषिहरूमा एक एकवटा राखिदिने, बिचमा अरुन्धतीलाई पनि राखिदिने। ओम आगच्छत महाभागश्चतुर्वेद परायणः यावत पूजामहं कुर्वे यूयं भवत सुस्थिराः। हजुर यहाँ आएर सुस्थिर भएर रहिदिनु होला, मैले पूजा गरिन्जेल भन्ने। ओम अब त्यस पछाडि हजुरहरूले पूजा गर्दै जाने, आवाहन गर्दै पूजा गर्दै जाने, वरिपरिबाट पूर्वतिरबाट गर्दै आउन सक्नुहुन्छ एक एकवटामा। अब ल हेर्नुहोस् है, एक एकवटामा गर्दै आउनु होला। ओम कश्यपाय नमः, कश्यपम आवाहयामि हैन, आवाहन गरेर त्यहाँनिर चन्दन फुल अक्षता नैवेद्य राखिदिनु होला। ओम अत्रये नमः, अत्रिम आवाहयामि, हजुरहरूले त्यसरी नै राखिदिनु होला। ओम भरद्वाजाय नमः, भरद्वाजम आवाहयामि। ओम विश्वामित्राय नमः, विश्वामित्रम आवाहयामि। ओम गौतमाय नमः, गौतमम आवाहयामि। ओम जमदग्नये नमः, जमदग्निम आवाहयामि। ओम वशिष्ठाय नमः, वशिष्ठम आवाहयामि। ओम अरुन्धत्यै नमः, अरुन्धतीम आवाहयामि। हजुरहरूले यसरी आवाहन गर्नुभयो। अनि आवाहन गरिसकेपछि चन्दन फुल अक्षता धूप दीप नैवेद्य सबैमा हजुरहरूले सम्झेर गर्नुहोला। त्यस पछाडि ध्यान गर्ने, हातमा फुल लिने अनि ध्यान गर्ने। ओम मूर्ति ब्रह्मण देवस्य ब्रह्मणस्तेज उत्तमं भानुकोटि प्रतिकाश मृषि वृन्द विचिन्तये। हजुरहरूले यसरी भन्ने, अरुन्धती सहित सप्त ऋषिहरूलाई आसनका लागि कुशको टुक्रा राखिदिने, हजुरहरूले राखिदिनु भयो। कुरो बुझ्नुभयो? हजुरहरूले राखेर पूजा गर्नुभयो। ओम ऋग्यजुसाम वेदानां स्वरूपेभ्यो नमो नमः, पुराण पुरुषेभ्यो हि देवर्षिभ्यो नमो नमः
ॐ कुशासने पवित्रेऽस्मिंस्तिष्ठन्तु मुनिसत्तमा अरुन्धत्या समेतास्ते जटामुकुटधारिणः।
भनेर हजुरहरूले ध्यान गरेर पुष्प राखिदिने।
अब पाद्य जल चढाउने, त्यस पछाडि सबैमा हजुरहरूले चढाउँदै जान सक्नुहुन्छ। सातवटा ऋषिमा, बीचमा अरुन्धतीमा पनि पाद्य जल चढाउने, त्यहाँबाट अर्घ्य जल चढाउने, आचमनी जल चढाउने, अनि पञ्चामृत चढाउने, स्नानीय जल चढाउने, यज्ञोपवीत चढाउने भनेको जनै चढाउने, गन्ध भनेको चन्दन चढाउने, हजुरहरूले अक्षता भनेको अक्षता चढाउने। हजुरहरूले पाद्य अर्घ्य भनेको बुझ्नु भएन भने एउटा कचौरामा थोरै चाहिँ पानी राख्ने, त्यहाँ कपुर राख्न सक्नुहुन्छ। अर्कोमा अर्घ्य, मैले अघि भनेको थिएँ अर्घ्य भनेर बनाउनु भनेर, त्यो अर्घ्य हो। आचमनीय भनेको अर्को कचौरामा थोरै आचमन राख्नु होला, अर्को कचौरामा पञ्चामृत राख्नु होला, अर्को कचौरामा स्नानीय जल राख्नु होला, अर्को कचौरामा शुद्ध जल राख्नु होला, पानी राख्ने हो अरूमा, पञ्चामृत र अर्घ्यदेखि बाहेक। कुरो बुझ्नुभयो? अब त्यस पछाडि स्नान जल चढाइयो, यज्ञोपवीत जनै चढाउने, चन्दन चढाउने, अक्षता चढाउने, सौभाग्य विभिन्न ऐनाचुरा धागोहरू छ त्यो चढाइदिने, अरुन्धतीलाई चढाउने हो। पुष्पहरू चढाउने, धूप बाल्ने, दीप बाल्ने, अनि हात धुने, धूप दीप गरेर अनि नैवेद्य चढाउने, अनि फल चढाउने, अनि दक्षिणा चढाउने, त्यहाँबाट दक्षिणा सप्तऋषिहरूलाई प्रदक्षिणा गर्ने, त्यस पछाडि दक्षिणा चढाइसकेपछि प्रदक्षिणा गर्ने। अब निराजनम, निराजन बत्ती बाल्ने, त्यस पछाडि आरती गर्ने, पुष्पाञ्जली फुल लिएर चढाउने, हजुरहरूले नमस्कार गर्ने, प्रार्थना गर्ने, क्षमा याचना माग्ने। क्षमा प्रार्थना गर्दाखेरि आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि प्रसीद परमेश्वर मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद् भवेत् तत् सर्वं क्षमतां देव प्रसीद परमेश्वर भनेर हजुरहरूले क्षमा माग्ने। त्यस पछाडि अर्घ्य निवेदन गर्ने, अघि बनाएको अर्घ्य छ नि त्यो हजुरहरूले अर्घ्य चढाउने त्यहाँ सप्तऋषिहरूमा अरुन्धतीमा। अनि पूर्णपात्र सौभाग्यहरू दक्षिणा दान गर्ने, विसर्जन गर्ने। त्यस पछाडि अनि विसर्जन गर्दा हजुरहरूले पूजा गरेका सबै देवी देवताहरूलाई चन्दन फुल अक्षताले पूजा गर्दै बिदा गर्ने। अब मैले हजुरहरूलाई बिदा गरेँ भनेर न्यूनातिरिक्त कर्माणि मया यानि कृतानि च क्षमध्वं तानि सर्वाणि यूयं सर्वे तपोधनः भनेर देवताहरूलाई यसरी भन्ने। अनि त्यस पछाडि देवताहरूलाई बिदा गर्दै यो मन्त्र भन्ने, ओम यान्तु देवगणाः सर्वे पूजामादाय पार्थिवम इष्टकाम प्रसिद्ध्यर्थम पुनरागमनाय च। आज जानुहोला, फेरि बोलाउँदा आउनुहोला। ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवास्तत्र गच्छ उदासनः भनेर हजुरहरूले देवतालाई बिदा गर्ने हो। अब हातमा लगाएको त्यो कुशको औँठी के गर्ने, त्यस पछाडि खोल्ने र त्यो तिलानीको जलमा राख्ने। त्यस पछाडि एकचोटि पानी समात्ने। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि भनेर हजुरहरूले त्यो जल छोडिदिने। तीनपल्ट यो मन्त्र पढ्ने, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। हातमा जल कुश पानी लिएर यसो भन्ने अरे, अद्यस्मिन् अनेन मया कृतेन एतत् सर्वे कर्मणः भगवान श्री नारायणार्पणमस्तु हो भनेर हजुरहरूले जल छोडिदिने। ओम संसक्राय नमः भनेर यो साइली अम्लाले टिको लगाउने। अब फुलपाती यताउता आफ्ना इष्ट देवी देवता कुल देवी देवताहरूलाई छुट्याएर चढाउने। सबैले फुलपाती त्यस पछाडि भगवानलाई इष्ट देवी देवता कुल पितृलाई चढाइसकेपछि सबैले फुलपाती लगाउने अनि विसर्जन गर्ने अनि फलाहार ग्रहण गर्ने। सके रात्रि जागराम बस्ने, भोलिपल्ट उद्यापन गर्ने, दीप कलश गणेश स्थापना गरेर भोलिपल्ट थालीमा सप्तऋषिको पूजन गरेर सम्भव भए हवन आदि गर्ने, नभए पनि पूर्णपात्र दान गरेर गोदान गरेर भगवानमा अर्पण गरेको जलफल भोलिपल्टको दिनको कर्म हो। जलफल हजुरहरूले खाएर उद्यापन गर्ने। हजुरहरूले यति गर्नुभयो भने भइहाल्छ, धेरै चिन्ता लिन पर्दैन। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। केही नबुझे कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। हजुरहरूले स्नान गर्दाखेरि चाहिँ 360 पल्ट अब डुबुल्की लाउन पनि सक्नुहुन्छ। त्यो सुरुको कुरा भयो, मैले यो हजुरहरूलाई फेरि पनि बताएँ। जय श्री हरि।